भूपेन्द्र रिसाए भनेर भूपेन्द्रको प्रेमिकाले पिर मानिन्। अब भूपेन्द्र रिसायो कहिल्यै बोल्दैन कि भन्ने उनले त्यो ठानिन् र उनलाई एकदम चिन्ता बढिरहेको छ। भूपेन्द्रलाई व्हिलचेयरमा भुन्टीले लिएर हिँडेको अवस्थामा भूपेन्द्रकी प्रेमिकाले भेटेकी हुन्छन् र उनले झ्याम्मै अगालो मारेर भूपेन्द्रलाई रुन्छिन्। यो अवस्थामा पुर्याएको मैले होइन भूपेन्द्र, यसमा मेरो कुनै पनि दोष छैन भनेर उनले भन्छिन्। तर पनि त भूपेन्द्रले त विश्वास गर्दैनन्, त यहाँबाट जा भागिहाल भनेर ऊ त्यहाँबाट भाग्नलाई भूपेन्द्रले भन्छन्, तर उनी त्यहाँबाट भाग्न चाहने, उनी अनेक बिन्ती बिसाएर भूपेन्द्रसित माफी माग्न चाहन्छन्, तर पनि भूपेन्द्रले भने त्यो विश्वास मान्दैनन्। हुन पनि हो, उनले पहिला उनकै कारणले भूपेन्द्र अहिले त्यो अवस्थामा आएका हुन् र अहिले मरण र जीवन र मरणको दोसाँधमा पुगेका छन् आफ्नी प्रेमिकाको कारण भूपेन्द्र। अनि रिस पनि किन नउठोस्, अनि उनले अब मेरो आडामा आइस भने तँ यहाँबाट भागिहाल भनेर भूपेन्द्र रिसाएपछि भूपेन्द्रकी प्रेमिका एकदम चिन्तामा परेकी छिन् र आफ्नी साथीसँग भूपेन्द्रले त म आएको देखेर कति खुसी होला भनेको त यस्तो रिसायो भनेर चिन्ता गरेकी छिन्। उनको चिन्ता जायज थियो या थिएन, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।